दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजोदेखि संसदको बैठक सुरु भयो। राष्ट्रपतिबाट नीति र कार्यक्रम सार्वजनिक गरिएको छ। नीति र कार्यक्रम बारेमा भोलि छलफल गरिनेछ र छलफलका दौरानमा विपक्षी राजनीतिक दलका सांसदहरूबाट उठेका प्रश्नहरूको जवाफ पनि भोलि नै दिने कार्यक्रम तय भएको छ। भोलि बिहान 10 बजेदेखि 2 बजेसम्म जवाफ पाइसकिनेछ। नीति र कार्यक्रममा के आयो भन्ने कुरा सञ्चार माध्यमहरूमा व्यापक भइसकेको छ। दर्शकवृन्दहरूले जानकारी पाइसक्नु भएको छ। पूर्ववर्ती सरकारहरूले प्रत्येक वर्ष सार्वजनिक गरेका नीति र कार्यक्रमहरूकै निरन्तरता हो यो। नीति र कार्यक्रम सार्वजनिक गर्ने निरन्तरता हो, तर कार्यक्रमहरूको निरन्तरता चाहिँ छैन। कार्यक्रमहरू धेरै परिमार्जित छन्, धेरै जनपक्षीय छन्, धेरै विकासको गतिलाई पछ्याउने खालका कार्यक्रमहरू सरकारले अगाडि सारिरहेको छ। सरकारले तयार गरेको नीति र कार्यक्रम राष्ट्रपतिले वाचन गर्ने परम्परा हो। यही परम्पराको चाहिँ निरन्तरता भयो। हिजो संसदमा संयुक्त बैठकलाई राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्दै नीति र कार्यक्रम वाचन गर्नुभयो। 44 पृष्ठ लामो नीति र कार्यक्रम छ। त्यो 44 पृष्ठ लामो नीति र कार्यक्रममा 100वटा कार्यक्रमहरू छन्। ती 100वटा कार्यक्रमहरू बालेन नेतृत्वको सरकारले शपथ ग्रहण गरेकै दिन मन्त्री परिषदको पहिलो बैठकबाट जो 100 बुँदे कार्यक्रम सार्वजनिक गरिएको थियो, त्यही कार्यक्रमसँग लगभग लगभग जोडिएका वार्षिक नीति र कार्यक्रममा पनि लक्ष्यहरू निर्धारण गरिएका छन्। र त्यो सरकारले सार्वजनिक गरेका 100 बुँदे जो कार्यक्रम थिए, ती 100 बुँदे कार्यक्रमहरू पनि कहाँबाट निर्देशित छन् भन्ने कुरा यदि दर्शकवृन्दहरूले फर्केर हेर्न जानुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी चुनावी अभियानमा जाँदै गर्दा जो 100 बुँदे बाचापत्र सार्वजनिक गरेको थियो जनताका बीचमा, त्यो 100 बुँदे बाचापत्रसँग जोडिएका छन्। यसरी चुनाव अभियानका दौरानमा सार्वजनिक गरिएका 100 बुँदे बाचापत्रसँग जोडिएको मन्त्री परिषदको 100 बुँदे कार्यक्रम छ र मन्त्री परिषदको 100 बुँदे कार्यक्रमसँग जोडिएको छ राष्ट्रपतिबाट हिजो वाचन गरिएको नीति र कार्यक्रम 100 बुँदे। म 100 बुँदाको अन्तिम बुँदामा के छ त्यो विषयमा अलिकति दर्शकवृन्दहरूलाई पढेरै सुनाउँछु। अन्तिम बुँदा, आम नेपाली जनताको विश्वास र सार्वभौम सहभागिताबाट स्थापित राजनीतिक स्थिरतालाई दुर्लभ अवसरको रूपमा ग्रहण गर्दै राष्ट्रको समग्र रूपान्तरणलाई गति दिइनेछ। उत्तरदायी शासन प्रणाली मार्फत राज्यप्रति नागरिकको विश्वास अभिवृद्धि गर्दै समुन्नति केन्द्रित सुशासनलाई राष्ट्रिय संस्कृतिका रूपमा संस्थागत गरिनेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको सुदृढीकरण सरकारको मार्गदर्शन हुनेछ। अब यो नीति र कार्यक्रम राष्ट्रपतिबाट वाचन गरिँदै गर्दा यो अन्तिम बुँदामा वाचन गरिएको यी शब्दहरू हुन्, यी प्रतिबद्धताका शब्दहरू हुन्। सरकारले गरेका यी प्रतिबद्धताहरूलाई कसरी कार्यान्वयन गर्नेछ, यो सरकारले केही दिनमै प्रारूप त देखाउने नै छ पक्कै पनि। आशा जो जनतालाई देखाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको सरकारले त्यो आशालाई देखाउने मात्र होइन, कार्यान्वयन गरेर पुष्टि पनि गर्नुपर्नेछ र मात्र जनताको मन जित्न सकिनेछ। दर्शकवृन्द, यो विषयमा मैले अलिकति पछाडितिर फर्केर माओवादीको 10 वर्षे जनयुद्ध र झापा विद्रोहले परिकल्पना गरेको आमूल रूपान्तरणको जो दृष्टि थियो त्यसतर्फ अलिकति यहाँहरूको ध्यान आकर्षण गर्न आवश्यक ठानेको छु मैले। 10 वर्षसम्म माओवादीले जनयुद्ध गर्दै गर्दा जनतामा जे जस्ता सपनाहरू देखाइएको थियो ती सपनाहरू मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले जो वार्षिक नीति र कार्यक्रम सार्वजनिक गरेको छ, यो कार्यक्रमले माओवादीका 10 वर्षे जनयुद्धका दौरानमा व्यक्त भएका प्रतिबद्धताहरू थिए, जो 40 बुँदे मागपत्रको रूपमा तत्कालीन माओवादी जनयुद्धमा जानुभन्दा पहिले तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकार सामु पेश गरेको थियो मागहरू, ती मागहरू यदि माओवादीको नेतृत्व पंक्तिले सम्बोधन गर्ने प्रयास गरिदिएको भए 62-63मा शान्ति प्रक्रियामा आइपुगेको माओवादी 20 वर्ष बित्यो, 21 वर्ष प्रवेश भइरहेको छ। यो 2 दशक व्यतीत गर्दै गर्दासम्म पनि माओवादी नेतृत्व पंक्तिले कतै केही परिवर्तनको सङ्केत गर्यो, पटक पटक सरकारको नेतृत्वमा पुग्यो, प्रचण्ड नेतृत्वको माओवादी सबै नेताहरू जो जो जिम्मेवारी सम्हाल्न गए उनीहरूले जिम्मेवारी सम्हाल्दै गर्दा के कस्ता कामहरूमा उनीहरू निर्लिप्त भए, के कस्ता कामहरूमा उनीहरू बदनाम भए, त्यो पटक पटक दोहोर्याइरहनु पर्ने आवश्यकता छैन। अहिले प्रचण्ड म हेर्दै थिएँ हिजो संसदको संयुक्त बैठक बसिरहेको बेलामा राष्ट्रपति रामचन्द्र पौडेलले नीति र कार्यक्रम वाचन गर्दै हुनुहुन्थ्यो। अग्रपंक्तिमा प्रधानमन्त्री बालेन शाह, अर्थमन्त्री स्वर्णिम वाग्ले लगायतको नेतृत्व पंक्ति बसेको देखियो। प्रचण्डको निरीहता, उहाँको जो अवस्था देखा परेको थियो त्यो वास्तवमा दयनीय थियो। साथै प्रचण्डकै सहयात्रीको रूपमा रहनुभएका तर हालका दिनहरूमा केपी ओलीका वफादार कार्यकर्ताको रूपमा आफूलाई रूपान्तरित गर्नुभएका रामबहादुर थापा बादल, यी दुवैजना नेताहरू जनयुद्धकालमा 10 वर्षे त्यो सशस्त्र युद्धकालमा कति चर्चित अनुहारको रूपमा उहाँहरू हुनुहुन्थ्यो। साँचो अर्थमा भन्ने हो भने दुवैलाई नेपाली जनताले प्रत्यक्ष रूपमा देख्न पाएको अवस्था थिएन। उहाँहरू दुवैका जति पनि तस्बिरहरू त्यो बेला सार्वजनिक हुन्थे ती तस्बिरहरू कसैका निम्ति पनि विश्वास गर्न लायकका तस्बिरहरू हुँदैनथे। यी नक्कली हुन्, वास्तविक रामबहादुर थापा बादल र वास्तविक प्रचण्ड यी होइनन् भन्ने भाष्य स्थापित भएको थियो। जसले चिनेका थिए उनीहरूले चिन्ने कुरा बेग्लै कुरा हो, नचिनेकाहरूका लागि प्रचण्ड र बालेन नक्कली पात्र थिए त्यो बेला। अहिले बालेन नेतृत्वको सरकारले कामहरू जो आक्रामक ढङ्गले अगाडि बढाइरहेको छ, यी कामहरूको बारेमा सबैभन्दा बढी तरङ्गित को भइरहेको छ भनेर मैले यसो लेखाजोखा गर्दै गर्दा सुन्दै गर्दा मैले प्रचण्डलाई नै देखेँ सबैभन्दा बढी तरङ्गित भएको। प्रचण्ड कसरी तरङ्गित हुनुभएको छ भन्ने एउटा दृष्टान्त म दर्शकवृन्दहरूलाई प्रचण्डकै शब्दमा सुनाउन चाहन्छु, सुन्नुहोस्।
जुन वर्गको नेतृत्व गर्ने हो सर्वहारा श्रमजीवी वर्ग, त्यो श्रमजीवी वर्गमाथि प्रहार चाहिँ अहिले सरकारको तर्फबाट त्यहाँ सबभन्दा गरिबहरूमाथि, निमुखाहरूमाथि नै सबभन्दा बढी आहत दिने, पीडा दिने कोसिस भएको छ। सबभन्दा गरिब जसको तपाईँ हामी र वर्ग आधार भन्ने गर्छौँ त्यही वर्गमाथि प्रहार भएको छ। हामीले अलिकति यो बीचमा वैचारिक ढङ्गले र आफ्नो वर्ग आधारलाई दह्रोसँग समात्नेमा पक्कै पनि कमजोरी भएका छन्। समीक्षाको एउटा गहिरो विषय यो पक्कै पनि छ।
प्रचण्डबाट व्यक्त यी शब्दहरूले के जनाउँछन्? 2 दशकसम्म प्रचण्डले के गर्नुभएछ? बाटो बिराउनु भएछ, प्रतिबद्धता बिर्सिनु भएछ। अब प्रतिबद्धता कहाँ पुग्यो त? अब वर्ग आधारै बिर्सियो। जनयुद्धको कमान्डिङ गरेको नेताले, 17,000 नेपाली जनताको रगत बगाउने गरी युद्ध गरेको नेताले वर्ग आधारै बिर्सिएको रहेछ। आफ्नै मुखले उहाँले भन्नुभयो नि त, वर्ग आधार बिर्सियो। त्यो वर्ग आधारमाथि आज वज्र प्रहार भइरहेको छ, उहाँको आरोप हो। अब प्रधानमन्त्री बालेन नेतृत्वको सरकारका विरुद्धमा अभिव्यक्ति हो यो। प्रचण्डको वर्ग आधारमाथि बालेन नेतृत्वको सरकारले वज्र प्रहार गरिरहेको छ। यसका विरुद्ध अब सङ्गठित प्रतिरोध बाहेक अर्को केही पनि विकल्प छैन। प्रचण्डको अभिव्यक्ति हो यो। अझै पनि प्रचण्डको भनाइमा दिग्भ्रमित भएर कोही लाग्ला? अझै पनि प्रचण्डजीलाई आशा छ? मैले पहिले पनि अलिअलि चर्चा गरेँ दर्शकवृन्द, जति बेला प्रचण्डजीको राप ताप थियो अथवा माओवादी कित्ताकै रापताप थियो, नरेन्द्र मोदी भारतका प्रधानमन्त्रीको हैसियतबाट नेपाल भ्रमणमा आउनुभएको थियो। उहाँले नेपालको संसदलाई सम्बोधन गर्नुभएको थियो। अब नेपालका राजनीतिक दलका नेताहरूले उहाँलाई सम्बोधन गर्न अवसर दिए, उहाँले सम्बोधन गर्नुभयो। उहाँले सम्बोधन गरिसकेपछि त्यो सम्बोधनका दौरानमा बोल्दै गर्दा जे जे शब्दहरू बोल्नुभयो त्यो खासै केही नेपालप्रति कुनै एकदमै प्रशंसा गर्न लायकको कुनै अभिव्यक्ति मोदीजीबाट आएको पनि होइन। तर मोदीजीको अभिव्यक्तिमा गौतम बुद्ध लुम्बिनीमै पैदा हुए थे भनेर बोल्दा बित्तिकै प्रचण्डजी बाबुरामजीहरूले अगाडितिरबाट टेबल ठोकेर त्यसमा चाहिँ खुसी प्रकट गरिराख्नु भएको थियो। यानि कि गौतम बुद्ध नेपालमा नजन्मेका भए पनि नरेन्द्र मोदीले नेपालमै जन्मेको हो भनेर भनिदिए हाम्रो लागि खुसीको कुरा हो भन्ने भाष्य स्थापित हुने खालको उहाँहरूको थपडी पिटाइ थियो त्यहाँ। त गौतम बुद्ध नेपालमा जन्मेका थिए भनेर नरेन्द्र मोदीले भन्दाखेरि प्रचण्ड र बाबुरामलाई खुसी लाग्नुपर्ने कारण के होला? मैले मलाई नै प्रश्न गरेँ, कसैलाई प्रश्न गरिनँ मैले त्यो बेला। त्यही बेला मैले मलाई प्रश्न सोधेँ, धिक्कार छ यस्ता नेताहरूले त्यत्रो उथल पुथलकारी सशस्त्र युद्धको नायकत्व गरेका थिए, अनि त्यो युद्धको लक्ष्य के थियो होला, त्यो युद्धको मार्गरेखा कतातिर गइरहेको थियो होला, आज कतातिर गइरहेको छ। अनि हामी बोलिरहेका थियौँ त्यो बेला, ए प्रचण्ड बाबुरामजी, तपाईँहरूले माओवादीलाई एमालेकरण नगर्नुहोला, माओवादीलाई काङ्ग्रेसीकरण नगर्नुहोला, तपाईहरू क्रमभङ्गता क्रमभङ्गता भनिराख्नु भएको छ, तर एमालेकरण गर्दै हुनुहुन्छ तपाईहरूले, क्रमभङ्गता होइन त्यो। तपाईहरू उल्टो दिशातर्फ गइराख्नु भएको छ। यसलाई रोक्नुहोस्, यसलाई सच्याउनुहोस्। उल्टो गतितर्फ तपाईहरूको यात्राले देशलाई बर्बादीको खाडलमा लैजान्छ भनेर हामीले बारम्बार खबरदारी गरेका थियौँ। त्यही बेला नागरिकता सम्बन्धी नीति सार्वजनिक गरियो। एमाले र काङ्ग्रेससँग प्रचण्डले सम्झौता गर्नुभयो। सम्झौताका दौरानमा नागरिकता नीति सार्वजनिक गरियो। नागरिकता नीतिमा जन्मको आधारमा विदेशी नागरिकहरूलाई नागरिकता उपलब्ध गराउने प्रतिबद्धता व्यक्त भयो। 10 वर्षसम्म सशस्त्र युद्धबाट शान्ति प्रक्रियामा रूपान्तरित भएको पार्टीले यसरी राष्ट्रियताको सवालमा आफूलाई लम्पसार बनाइदियो। विदेशीहरू सामु यो खालको लम्पसार प्रचण्ड र बाबुरामले गर्लान् भन्ने कुरो कसले आशंका गरेको थियो होला र कसैले आशंका गरेको थिएन। त्यही समयमा मैले एउटा सपना पनि देख्न पुगेँ। त्यो सपनालाई मैले मेरो पत्रिकामा लेखको रूपमा पनि उतारेको छु, प्रकाशन गरेको छु, सार्वजनिक गरेको छु। जनधारणा साप्ताहिकमा त्यो बेलाका, जुन बेला नरेन्द्र मोदीजी आउनुभएको थियो, लगभग त्यही बेलाको छ त्यो मेरो लेख। त्यो बेला मैले सपनाको रूपमा प्रचण्डजी भारतको संसदमा भारत भ्रमणमा जानुभएको थियो। भारत सरकारले प्रचण्डजीलाई भारतको संसदमा सम्बोधन गर्ने अवसर दियो अनि भारतको संसदमा प्रचण्डले सम्बोधन गर्दै गर्दा नेपाल र भारतको सम्बन्ध बारेमा चर्चा गर्नुभयो। प्रचण्डले सुगौली सन्धि बारेमा चर्चा गर्नुभयो। प्रचण्डले सन् 1950मा नेपाल र भारतको बीचमा सम्पन्न भएको शान्ति तथा मैत्री सन्धिको धारा 8 बारेमा व्याख्या खोज्नुभयो। ग्रेटर नेपालको भूमि कता छ? ब्रिटिस साम्राज्यवादीहरूले जति बेला भारतमा शासन गरेका थिए त्यो बेला ब्रिटिस शासकहरूसँग नेपालका तत्कालीन शासकहरूले गरेको सुगौली सन्धिबाट नेपालले गुमाएको भूभाग नेपालले पाउनुपर्ने हो कि होइन? म भारतका हाम्रा समकक्षी मित्र नरेन्द्र मोदीजीसँग गम्भीरताका साथ प्रश्न गर्न चाहन्छु भनेर भारतको संसदमा नेपालका प्रधानमन्त्री प्रचण्डजीले भाषण गर्नुभयो भनेर मैले सपना देखेँ। यो सपनालाई मैले पेपरमा उतारेँ। प्रचण्डजीले पढ्न पाउनुभयो कि पाउनु भएन मलाई थाहा छैन। त्यो बेला मेरो अनलाइन पत्रकारिता थिएन, मैले अनलाइनमा त्यो लेखलाई राख्न पाइनँ। मैले त परिकल्पना त्यो हो, प्रचण्डप्रतिको आशा त्यस्तो थियो, मैले गरेको आशा त्यस्तो थियो। रवि लामिछानेले कस्तो आशा गरेका थिए प्रचण्ड बारेमा, प्रचण्डलाई कसरी विश्लेषण गरेका थिए, प्रचण्डको बारेमा रवि लामिछानेले गरेको विश्लेषण दर्शकवृन्दहरूले सुन्नुभयो होला। प्रचण्डलाई रवि लामिछानेले राजासँग युद्ध उद्घोष गरेर लड्ने र राजतन्त्रलाई नै विघटन गर्ने सम्मको युद्धको नेतृत्व गर्ने प्रचण्ड तपाई हो। तपाईको टाउकाको मूल्य तोक्दा पनि त्यसको साहसका साथ सामना गरेर युद्धको नेतृत्व गरेको प्रचण्ड तपाई हो। गरिब जनताको उद्धारकर्ताको रूपमा आफ्नो ज्यानको परवाह नगरेर युद्धको नेतृत्व गर्ने प्रचण्ड तपाई हो। सर्वहारा वर्गको हितको निम्ति नेपाली नागरिकहरूको हातमा हतियार बोकाउने र युद्ध मैदानमा नागरिकहरूलाई उतार्न सक्ने बहादुर नेता तपाई हो। यस्ता शब्दहरू रवि लामिछानेले सञ्चार माध्यमबाट सोधेका थिए, जुन बेला सञ्चारकर्मीको भूमिकामा रवि लामिछाने थिए। प्रचण्डजीले रवि लामिछानेबाट सोधिएका ती शब्दहरू सुन्नु भएको छैन मलाई थाहा छैन, तर सुनेको भए आफ्नो बारेमा आफै समीक्षा गर्नुपर्ने अवस्था हो। अहिले बालेनले वज्र प्रहार गरे, बालेन साम्राज्यवादीहरूको षड्यन्त्रमा लागेका छन्, देशी विदेशीहरूबाट हाम्रो वर्ग आधारमा प्रहार भइरहेको छ, वज्र प्रहार भइरहेको छ भन्ने जस्ता मनगढन्ते कुराहरू अहिले प्रचण्डजीले गर्न पुगिराख्नु भएको छ। मैले बारम्बार भनिरहेको छु, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताले 2/3 बहुमत दिएर सत्ताको बागडोर सम्हाल्ने हैसियतमा पुर्याएका छन्। यो बेलामा अनुभवको आधारमा, राजनीतिक प्रतिबद्धताको आधारमा, राजनीतिक दर्शन अध्ययनको आधारमा प्रचण्डले त आफूलाई अभिभावकीय भूमिकामा प्रस्तुत गर्नुपर्ने हो। अभिभावक भनेको कस्तो हुनुपर्छ? अभिभावक भनेको युवाहरूले गर्ने कार्यक्रमहरूमा होस्टेमा हैँसे गर्ने हो। लौ गर, हामीले गर्न सकेनौँ, हामीले गर्न चाहेकै हौँ। मैले अघि भने नि, मैले देखेको सपना प्रचण्डले गर्नुपर्ने काम थियो। त्यो जे सपना देखेको थिएँ मैले, त्यो सपनामा सपना मात्र होइन, प्रचण्डले यस्तो काम गरिदिए हुन्थ्यो भन्ने मेरो कामना पनि थियो। त्यो बेला कामना मात्र हो। उहाँ त एमालेकरण हुनुमै गौरव बोध गरिराख्नु भएको थियो। अहिले वर्ग आधार मेरो समाप्त हुँदैछ भन्दै हुनुहुन्छ अझ पनि। त्यही हो, अहिले बालेन नेतृत्वको सरकारले जो नदी किनारका त्यो जोखिमयुक्त बसोबास बस्न बाध्य बनिरहेका सुकुम्बासी नागरिकहरू भन्छु म, नदी किनारमा बसेका वास्तविक सुकुम्बासी हुन्, जो साना साना छाप्राहरू बनाएर बसेका थिए, जस्ता पाताका छाना र जुटका बोराले घेरिएका छाप्राहरू थिए। ती छाप्राहरू कुनै पनि बेला नदीको बहावले बगाउन सक्थ्यो। एउटा त नदीको किनारमा छन्, उनीहरूको स्वास्थ्यमाथिको खतरा जहिले पनि थियो। बर्खा आउँदै गर्दा उनीहरूको ज्यान पनि जोखिममा थियो। अनि त्यो नदीको किनारमा बसोबास गरेका सुकुम्बासीहरूलाई त्यो नदी किनारबाट स्थानान्तरण गर्ने प्रयासमा बालेन नेतृत्वको सरकार अगाडि बढ्ने बेलामा प्रचण्डजीको वर्ग आधारमाथि वज्र प्रहार भयो। यस्तो खालको अराजनीतिक अभिव्यक्ति प्रचण्डजीको मुखबाट सुन्नु पर्दाखेरि वास्तवमा प्रचण्डलाई साँचो अर्थमा नेता मान्नेहरूको निम्ति त दुःख लाग्छ नि। त्यही दुःख मलाई लागेको छ। मैले पनि प्रचण्डलाई नेतै मानेको हो। उहाँ जनयुद्धमा जानुभन्दा अगाडि प्रचण्डसँग म निकट रहेर काम गरेको अनुभव छ मलाई। त्यो अनुभवको आधारमा भन्छु, प्रचण्डले त्यो सबै सपनाहरू चकनाचुर पारिदिनु भएको छ। अहिले आफूलाई एमालेकरण गरेर, केपी ओलीकरण गरेर, माधव नेपालकरण गरेर, शेरबहादुर देउवाकरण गरेर प्रचण्डले आफूलाई कहाँ पुर्याउनु भयो, कहाँ पुर्याउनु भयो। अब अहिले भन्दै हुनुहुन्छ नदी किनारको बसोबास जो जोखिमयुक्त बसोबास थियो नि त, यदि त्यो वर्गको हित प्रचण्डले चिताउनुहुन्थ्यो भने 20 वर्षसम्म शान्ति प्रक्रियामा आएको त 20 वर्ष बित्यो त। यो 20 वर्षको अन्तरालमा उनीहरूको व्यवस्थापन गर्न प्रचण्डलाई केले रोक्यो? अझ केपी ओली सत्ताको जिम्मेवारी सम्हाल्दै आएको कति वर्ष भयो? केपी ओलीजीले 37-38 वर्ष व्यतीत भइसक्यो। 2046 सालदेखि हो आलो पालो आलो पालो सत्तामा केपी ओलीजीहरू, माधव नेपालजीहरू पुगिराख्नु भएको छ। किन त्यो वर्ग उहाँहरूको नजरमा परेन जो नदी किनारमा बसोबास गर्दै 37-38 सम्म बिताए? हामी 30 वर्षसम्म यो नदी किनारमा बस्यौँ भन्छन् कसैले, कसैले हामी 35 वर्षसम्म यो नदी किनारमा बस्यौँ भन्छन्, कसैले हामी 20 वर्षसम्म यो नदी किनारमा बस्यौँ। कठै बरे उनीहरूको त्यो दर्दनाक अवस्थाप्रति दृष्टि कसको पुग्नुपर्ने? झापा विद्रोहबाट विकसित भएका नेताहरूको दृष्टि पुग्नुपर्ने थियो कि थिएन? सत्तामा पुगेपछि 10 वर्ष जनयुद्धको जगमा टेकेर देशको सरकारै हाँक्ने, सरकारको नेतृत्व गर्ने ठाउँमा पुगेका प्रचण्डजी, बादलजीहरू, बाबुरामजीहरूमा पुग्नुपर्ने थियो कि थिएन? त्यो वर्गप्रति दृष्टि पुग्नुपर्ने थियो कि थिएन? आज बल्ल पुग्यो प्रचण्डजीको त्यहाँ दृष्टि। हाम्रो वर्ग आधारमाथि सरकारले अहिले वज्र प्रहार गरिरहेको छ भनेर प्रचण्डजीबाट आएको अभिव्यक्ति घोर आपत्तिजनक अभिव्यक्ति हो। यो के गर्नुपर्ने हो? नदी किनारमा बसेकाहरूलाई नदी किनारमै बस्न दिनुपर्ने हो? उनीहरूको त्यही दर्दनाक बसोबास नै ठिक थियो? माओवादी कित्ताको अथवा प्रचण्डजीहरूको वर्ग आधार यथावतै राखिदिनको लागि नदी किनारकै बसोबास ठिक थियो? त्यही छाप्रो बसाइ ठिक थियो? बाढीको जोखिममै बस्न ठिक थियो उनीहरूलाई? त्यो नदी किनारको प्रदूषणबाट मुक्त हुनुपर्ने आवश्यकता थिएन उनीहरूलाई? त्यो वर्ग आधारको उन्मुक्ति आवश्यकता हो कि होइन? त्यो वर्ग आधारको नदी किनारको बस्तीबाट स्थानान्तरण उनीहरूको निम्ति आवश्यकता थियो। त्यसकारण बालेन नेतृत्वको सरकारले उठाउनु ठिक गर्यो, अब व्यवस्थित गर्नु पर्यो भनेर आवाज उठाउँदा अलिकति सुहाउने थियो कि? अभिभावकीय भूमिकाबाट सरकारलाई प्रचण्डजीबाट, केपी ओलीजीबाट अथवा गगन थापा, शेरबहादुरजीहरूबाट आउनुपर्ने सुझाव त यो हो नि त। विपक्षी राजनीतिक दलका नेताहरूको हैसियतबाट अहिले जो जनताले विश्वास गरेर 2/3 पुर्याइदिएका छन्, त्यो यो सरकारलाई त मार्गनिर्देश गर्नु पर्यो। यदि तपाईँहरू सिद्धान्तनिष्ठ हुनुहुन्छ, तपाईँहरूसँग अनुभव छ भनेपछि त्यो अनुभव तपाईँहरूसँग के को अनुभव हो त? जनताको बसोबासको निम्ति तपाईँहरूसँग कुनै अनुभव छ भने दिनुहोस्। जनताका छोराछोरीले निशुल्क शिक्षा पाउने कुनै आधार छ भने देखाइदिनुहोस् सरकारलाई। सरकारले नीति र कार्यक्रम सार्वजनिक गर्यो हिजो, त्यो नीति र कार्यक्रममा माध्यमिक शिक्षासम्म निशुल्क भनेर बोलिदियो त। अब नीति र कार्यक्रममा ल्याइसकेपछि बालेन नेतृत्वको सरकारले पक्कै पनि कार्यान्वयन गर्छ। यो विश्वास आम नेपाली जनताले गर्छन्। पूर्ववर्ती सरकारको नेतृत्व गर्ने बेलामा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेता प्रचण्ड माधवजीहरूले आश्वासनमा मात्र झुलाउनु भयो नेपाली जनतालाई। तर बालेन नेतृत्वको सरकारले केवल आश्वासनमा मात्र झुलाउने छैन भन्ने विश्वास नेपाली जनतामा छ। किनभने यो पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले कसैको अन्धानुकरण गरिरहेको छैन।
पुराना राजनीतिक दलका नेताहरू जसले पटक पटक सत्ताको बागडोर सम्हाल्नुभयो, उहाँहरूलाई अनुसरण गरिरहेको छैन। उहाँहरूले जे गर्नुभयो त्यसलाई टोटल्ली क्रमभङ्ग गरेर अगाडि बढ्ने प्रयासमा गइरहेको छ। 701वटा सरकारी गाडीहरू फिर्ता गराएको छ बालेन नेतृत्वको सरकारले। 701वटा गाडीहरू दुरुपयोग भएका रहेछन् दर्शकवृन्द। सरकारी गाडीहरू 701वटा दुरुपयोग कसले गरेको रहेछ त भनेपछि नेपाली काङ्ग्रेसले, नेकपा एमाले र प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले सबैलाई सरकारी गाडी फिर्ता गर्न निर्देशन सरकारले गर्यो, बालेन नेतृत्वको सरकारले। त्यसपछि जम्मा जम्मी 701वटा गाडी सरकार समक्ष फिर्ता आइपुगेका छन् सरकारी गाडी। अरू सरकारी गाडी बाहेक अझ कति छन् हिनामिना भएका? ती हिनामिना भएका गाडीहरू अझै आउन बाँकी होला। यो खालको क्रमभङ्गता राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारको लागि कसैको सिको त होइन नि। यो नेकपा एमालेको सिको हो? होइन। नेपाली काङ्ग्रेसको सिको हो? होइन। पञ्चशासकहरूको सिको हो? होइन। माओवादीको सिको हो? होइन। यसबाट बुझ्नुपर्छ सबैले, प्रचण्डजीले, केपी ओलीले, शेरबहादुरले, गगन थापाले सबैले बुझ्नुपर्छ, हामीले बीजारोपण गरेको व्यथितिको निरन्तरता अब क्रमभङ्ग हुँदैछ। बालेन नेतृत्वको सरकारले टोटल्ली रूपान्तरण ल्याउँदैछ देशमा। नीति र कार्यक्रममा पनि त्यो क्रमभङ्गताको प्रतिबद्धता व्यक्त गरिएको छ। 10 वर्षभित्र 30,000 मेगावाट विद्युत शक्ति उत्पादन गर्ने यो प्रतिबद्धता हो। प्रतिबद्धता माओवादी नेतृत्वको सरकार भएको बेलामा पनि भयो, केपी ओली नेतृत्वको सरकार भएको बेला पनि भयो, शेरबहादुर देउवाको नेतृत्वको सरकार भएको बेला पनि भयो। प्रतिबद्धता पुरा भए कसैबाट? भएनन्, कसैले पनि गरेनन्। तर बालेन नेतृत्वको सरकारले यो अहिले 2083-84 को नीति र कार्यक्रम सार्वजनिक गर्दै गर्दा 10 वर्षभित्र यति विद्युत शक्ति उत्पादन गर्ने भनेर जो प्रतिबद्धता व्यक्त गरेको छ यसलाई कार्यान्वयन गर्छ। रेल सेवा विस्तारका कुरा प्रतिबद्धतामा ल्याएको छ, त्यो गरेरै छोड्छ। अरू जनताप्रति जवाबदेही हुने किसिमका जे जति प्रतिबद्धताहरू व्यक्त गरेको छ सरकारले नीति र कार्यक्रमहरू मार्फत, अब निकट भविष्यमा बजेट सार्वजनिक गर्नेछ। त्यो बजेटमा यी नीति र कार्यक्रमहरूलाई कार्यान्वयन गर्नको निम्ति बजेट पनि विनियोजन भएको हामीले देख्न पाउनेछौँ दर्शकवृन्द। निश्चित रूपमा सुकुम्बासी समस्या हामीले जो देखिरहेका छौँ, नीति र कार्यक्रममा सुकुम्बासी समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त भएको छ। यसलाई कार्यान्वयन गर्नको निम्ति के आयोग गठन गर्नुपर्छ कि प्राधिकरण गठन गर्नुपर्छ कि त्यसतर्फ सरकारको प्रतिबद्धता व्यक्त भइसकेको छ। यो प्रतिबद्धता व्यक्त हुनु भनेको आउँदै गरेको बजेटमा यो क्षेत्रको निम्ति पनि बजेट विनियोजन गरिनेछ। त्यसकारण आशा पलाएको छ, सरकारले पक्कै केही गर्छ। नेपाली जनताले जसरी 2/3 बहुमत दिएका छन्, यो 2/3 बहुमतलाई निराश बनाउने गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले काम गर्ने छैन। त्यसकारण प्रचण्डजीहरूले वर्ग आधारमाथि वज्र प्रहार भएको होइन, जो वर्गलाई तपाईहरूले आफ्नो राजनीतिक आधार बनाइराख्नु भएको थियो, नदी किनारमा जोखिमयुक्त बस्ती बस्न बाध्य बनाइराख्नु भएको थियो, उनीहरूलाई प्रत्येक दिन मर्न बाध्य बनाइराख्नु भएको थियो, उनीहरूलाई मृत्युको सामना गर्न प्रत्येक दिन नदी किनारमा बस्न बाध्य बनाइराख्नु भएको थियो, त्यो बाध्यताबाट बालेन नेतृत्वको सरकारले उद्धार गर्दैछ। उनीहरूलाई यथोचित बसोबासको बन्दोबस्त गराउने उनीहरूले नीति र कार्यक्रममै प्रतिबद्धता व्यक्त गरिसके। थपडी पिटेर स्वागत गर्नुहोस्, होस्टेमा हैँसे गर्नुहोस्, सबै नेताहरूले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।